अख्तियारको निर्देशनका कारण प्रभावित बनेको धनगढी रंगशालामा ठेकेदार कम्पनीले पनि तालाबन्दी गरिदिएको छ। ठेक्का सम्झौता अनुसार काम सम्पन्न गरिए पनि एक वर्ष बितिसक्दा समेत भुक्तानी नपाएको भन्दै दिवा निर्माण सेवा प्रणालीका ठेकेदार शेरसिंह खड्काले रंगशालामा निर्माण गरेको प्याराफिटमा तालाबन्दी गरिदिएका हुन्। करिब 2 करोड 15 लाख रुपैयाँ भुक्तानीका लागि बिल भाउचर एक वर्ष अघि पेश गरे पनि अहिलेसम्म भुक्तानी नपाएकाले तालाबन्दी गर्नु परेको ठेकेदार खड्काको भनाइ छ।
खेलकुद परिषदलाई निवेदन पेश गरेको हामीले एक वर्षभन्दा बढी भइसक्यो। अब हाम्रो अहिलेसम्म न त्यो तिन चारै त्यो टेक एन्ड फिल्ड, यो प्याराफिट, पारीको प्याराफिट अनि त्यो नयाँ प्याराफिट, त्यो सबै हाम्रो भुक्तानी लिनु बाँकी छ पैसा। अहिलेसम्म त्यहाँ कुनै इन्जिनियरले कुनै फाइल पनि अगाडि बढाइसकेका छैन, बढाइदिएको छैन हामीहरूको। अब त्यसैले हामीले यहाँ ताला लाउने कारण के हो भने हामीले अब यहाँ सामान धेरै सामान टुटफुट पनि भइसकेको छ, सिसा पनि तोडिदिएका छन्, ढोकाहरू तोडिदिएका छन् तपाईँको। अरू यहाँ सामानहरू झ्याल ढोका पनि पारिपट्टिका चोरिसकेका छन्। त्यसले गर्दाखेरि हामीले त्यत्तिकै छोडेका छौँ, त्यहाँ हेरे पनि छैन, ताला चाहिँ हामीले लगाएका छौँ, सामान हाम्रो भित्र छ सामान।
यता कैलाली जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दीपक सिंहले भने ठेकेदारले समयमा नै निर्माण सम्पन्न नगरेको र अनुमानित लागतभन्दा बढी काम गरेको बिल भाउचर पेश गरेकाले भुक्तानी रोकिएको हुन सक्ने बताए। काम पूरा नभएकोले जिल्ला खेलकुद विकास समिति कैलालीले आफ्नो मातहतमा रंगशाला नलिएको बताउँदै अध्यक्ष सिंहले काम पूरा हुन साथ हस्तान्तरण प्रक्रियामा जाने बताए।
आफ्नो काम पुरा गरी नसकेको अवस्था, बिल भुक्तानी गर्न नसकेको अवस्था मलाई आएको जानकारी चाहिँ त्यो छ। र उहाँको भनाइअनुसार जुन काम हुनुपर्ने हो त्यो एस्टिमेटभन्दा बढी काम गरेको र दाबी उहाँको र त्यो दाबी अनुसार काम गर्न स्वीकृति नलिएको हुँदा यति पैसा पाउनुपर्ने भनेर उहाँले भनिराख्नु भएको अवस्था र राष्ट्रिय खेलकुद परिषदले उसले भनेअनुसारको काम नगरेको, काम गरिसकेको, हामीलाई बिल भुक्तानी नदिएको भन्ने उहाँहरूको भनाइ छ। मेरो जानकारी अनुसार त्यो छ।
2068 साल फागुनमा सुदूरपश्चिमाञ्चलमा छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएपछि त्यहाँ रहेको खेलकुद मैदानलाई त्यही वर्षको श्रावणदेखि रंगशाला बनाउने घोषणा गरेसँगै निर्माणको काम समेत सुरु भएको थियो। ठेकेदार र राष्ट्रिय खेलकुद परिषदको विवादका कारण यहाँ हुने प्रतियोगिताहरू नियमित रूपमा हुन नसकिरहेको अवस्थामा रंगशाला निर्माणमा समेत विभिन्न कारणले भइरहेको अवरोधले यस क्षेत्रको खेल भविष्य नै अन्यौलमा परेको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।